यही संविधान मान्ने भन्यौँ पहिलो कुरा। राष्ट्रपतिलाई शपथ ग्रहण गराउन लगायौँ दोस्रो कुरा। तेस्रो कुरा संसद विघटन गरायौँ तर संविधान संशोधन गरेन। अब आउने अन्तिम चुनाव भनेको 2 वर्षका लागि हो, 84 सम्मका लागि हो, जम्मा 2 वर्ष। अलरेडी सांसद थिए त, त्यसो भने यो किन आवश्यक भयो त? यदि जम्मा सांसद नयाँ बनाउने हो भने अर्थात् जम्मा संसदको मात्रै खेल हो भने त संसद छ नि त, के दुई तिहाई आउँछ? 184 जना सांसद ल्याउन सक्नुहुन्छ यही व्यवस्थामा? जो असली जेनजी हुन्, जो भोटरहरू हुन्, तिनीहरूले भोटै हाल्न नपाउने, जो तपाईँको साँच्चै आज काम गर्छन्, बिहान बेलुका काम गर्छन् र देशका लागि माया गर्छन्, तिनीहरूले भोटै हाल्न पाउँदैन। जो राष्ट्रको सेवामा रात दिन तल्लिन्छन् तिनीहरूले भोटै हाल्न पाउँदैन। अनि भोट हाल्ने को? यही भ्रष्टाचारीहरू, यिनकै कार्यकर्ताहरू, अनि तिनीहरू बाहेक अरू मान्छे त हुँदैन। अनि परिवर्तन सम्भव छ त? यसरी छ सम्भव? देख्नुहुन्छ तपाईँ सम्भव? अझ बीचबीचमा टाउकेको लडाइँ, पूर्वतिर एउटा साथी अलग्गै हुने, काठमाडौँतिर एउटा साथी अलग्गै हुने, पश्चिमतिर एउटा साथी अलग्गै हुने, अनि के हुन्छ यसले? यो अबको चुनाव भनेको के जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको चुनाव हुन लाग्यो हो र? यदि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरो हो भने एकजना मान्छे मात्र असल भए पुग्छ, देशभरि कुद्न सकिन्छ, हिमाल पहाड तराई सबैतिरबाट भोट हाल्न सकिन्छ। अहिले त संसदको चुनाव 2022मा 2079मा जसरी चुनाव भयो ठ्याक्कै त्यसको फोटोकपी हो, एक इन्च पनि तलमाथि दायाँ बायाँ हुँदैन भने बहुमत ल्याउन सजिलो छ। यदि अनलाइन भोटिङ गरौँ, अहिलेका जेनजी युवा पुस्ताहरूलाई भोटिङको राइट दिउँ, जसको मत अहिले 25 देखि 30 लाख युवाहरू अहिले पनि भोटिङका लागि तयारी भएर बसेका छन्, तर ती युवाहरूको भोटर आइडी कार्ड छैन। निर्वाचन आयोगले नियम के भन्छ एकछिन पढिदिनुहोस् गृहमन्त्रीज्यू, तपाईँ त कानुनको विज्ञाता हुनुहुन्छ। निर्वाचन आयोगले के भन्छ? कि त तपाईँले त्यो निर्वाचन आयोगको कानुन परिवर्तन गर्नु पर्यो, त्यो गर्न सक्ने अब तपाईँको कानुनी आधार बसेको छ त? निर्वाचन घोषणा गरिसकेपछि नयाँ नामावली, मतदाता नामावली भर्न पाइँदैन भन्ने कुरा त निर्वाचन आयोगको स्पष्ट संवैधानिक अधिकारभित्र पर्छ। तपाईँ अध्यादेश ल्याउने भन्नुहुन्छ, अध्यादेश ल्याउनु भयो भने त्यो अध्यादेश राष्ट्रपतिले सिग्नेचर गर्नुहुन्छ कि हुन्न? तपाईँसँग ग्यारेन्टी छ राष्ट्रपतिले सिग्नेचर गर्नुहुन्छ भनेर? यदि राष्ट्रपतिले सिग्नेचर गर्नु भएन भने के हुन्छ यो देशमा? उही भ्रष्टाचारीहरू फेरि आउँछ, फेरि सत्ता चलाउँछ, फेरि प्रधानमन्त्री बन्छ, फेरि देशमा हालिमुहाली गर्छ, देश फेरि भ्रष्टाचारको दलदलमा हुन्छ, सपना कहिले पनि साकार हुँदैन। त्यही भएको हुनाले म अपिल गर्न चाहन्छु, हो कोही फेमस हुनुहोला, अत्याधिक ज्यादा फेमस, तर तपाईँ एकजनाले जित्ने हो। यो संविधानमा पर्सि हुने चुनाव भनेको प्रतिनिधि सभाको चुनाव हो, यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको चुनाव होइन। यदि प्रतिनिधि सभाको चुनाव नभएर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको चुनाव भइदिएको भए तपाईँ एकजना फेमस भए हुन्थ्यो, एकैजना भए पनि हुन्छ, किनभने एकजनालाई देशभरिबाट जनताले भोट हाल्थ्यो। तर अब त्यो चुनाव होइन। पर्सिको चुनाव 2022मा जसरी भयो त्यसरी हो। 165 ठाउँमा तपाईँको अब सांसदहरू लड्नुपर्छ, त्यति मात्र होइन, 330वटा जना सांसद चाहिन्छ प्रदेश संरचना सहित गरेर। यदि प्रदेशको अहिले चुनाव हुँदैन भने सङ्घको मात्र चुनाव भने 165 जना त नयाँ मान्छेहरू चाहिन्छ र जित्ने मान्छे चाहियो, र ती मान्छेले जित्ने हिम्मत र क्षमताका मान्छे चाहियो। आज नेपालका कैयौँ निर्वाचन क्षेत्र यस्ता छन्, यिनीहरूले अरबौँ भ्रष्टाचार गरे पनि यही भ्रष्टाचारी फेरि चुनाव जितेर आउँछ। तपाईँलाई स्पष्ट थाहा छ नि, धेरै मैले नाम तोकिन, यो हलानो फलानो भनिन, तपाईँलाई प्रष्टै थाहा छ यस्ता निर्वाचन क्षेत्र छन् र त्यहाँका जनता यस्ता छन् कि यी भ्रष्टाचारीले करोडौँ पैसा तपाईँको यहाँ देखिए पनि, देश लुटे पनि यिनीहरूलाई नै भोट हाल्ने मान्छेहरू छन् त्यहाँ। अब त्यहाँबाट नयाँ मान्छे आउन सक्छ त? नयाँ मान्छेले चुनाव जित्न सक्छ? अब ल जितेर आयो, ल हामीले 100 सिट ल्यायौँ, 100 सिट ल्याएर केही हुन्छ? केही हुन्छ? 88 सिट ल्याएको नेपाली काङ्ग्रेस त अहिले पनि रन्नबल्ल भएर बसिरहेछन् अहिलेको प्रतिनिधि सभामा। अनि के हुन्छ ल भन्नुहोस् त? 100 सिट ल्याएर के हुन्छ? कि त हामीले 185 सिट ल्याउनु पर्यो, कि त हामीले 140 सिट ल्याउनु पर्यो। सम्भव छ? यसै गरेर पूर्वको साथी एकातिर हिँड्ने, पश्चिमको साथी एकातिर हिँड्ने, यताको साथीले मरियो फोन पनि नउठाउने कसैको पनि। सम्भव छ? सम्भव छ।
एक दुईवटा सिट हामीलाई नआए केही फरक पर्दैन भने त्यसले फरक हुन्छ। 138 को सरकार बन्छ, 137 सिट मात्र ल्याउनु भयो भने तपाईँको काम छैन संसद। किनकि म संसदको सदस्य भइसकेका मान्छे हो, किनकि हामीले त्यो कुरा भोगेका छौँ। संसदीय अङ्कगणितको खेल के हुन्छ भन्ने कुरा प्रष्टै हामीले बुझेका छौँ। हो, केही साथीहरू त्यतातिर छिर्नु भएको छैन, उहाँहरूलाई संसदीय ज्ञानको कमी हुन सक्छ, तर संसदीय कुरा बडा डिफिकल्ट छ। यहाँ तपाईँले को मान्छे कति राम्रो भनेर पनि संसदमा त्यसको महत्त्व हुँदैन, कसले कति सिट पुर्याउँछ त्यसको महत्त्व हुन्छ। ल भन्नुहोस् त एकछिन, तपाईँहरूलाई बोर लाग्यो होला, म आज दुई चारवटा कुरा भन्न चाहन्छु। यो म किन कुरा गरिराखेको छु भने जो जो युवा साथीहरू छ तिमीहरू घमण्ड नपाल्देऊ, बिन्ती छ, तिमीहरूको घमण्डमा देश राख बन्छ, मुलुक सकिन्छ, मुलुकको बन्न लागेको सपनाको भविष्य पनि पुरै सकिन्छ। त्यो भए हुनाले अहिले म अपिल गर्न चाहन्छु, तपाईँलाई अनुरोध गर्न चाहन्छु, के हुन्छ ल भन्नुहोस् त। हामीसँग जम्मा दुईटा विकल्प छ। हामीले हार्यौँ, जितेर पनि हार्यौँ। सम्झौतामा यिनीहरूले यसरी गोल गोल घुमाइदिए कि बिचरा अहिले त्यो सम्झौता गर्न गएका मान्छेलाई सोध्ने हो भने पनि तिनलाई पनि थाहा छैन यो कुरा, कसरी गोल गोल घुमाइदिए। अन्तरिम संविधान जारी गर्न पर्थ्यो। अन्तरिम संविधान जारी गरेर के गर्न पर्थ्यो? राष्ट्रपति हटाउन पर्थ्यो, देशभरिका जनतालाई टुडीखेलमा बोलाउन पर्थ्यो, देशभरिका तपाईँको पब्लिकलाई तपाईँको के गर्न पर्थ्यो? सिधै सामाजिक सञ्जालबाट विभिन्न ठाउँबाट लाइभ लिएर भन्नु पर्थ्यो। टुडीखेलमा लाखौँ जनता राखेर प्रधानमन्त्री सुशीला कार्कीले अन्तरिम संविधान जारी गरेर सेनापतिलाई, प्रहरीको प्रमुखलाई, सशस्त्र प्रहरीको प्रमुखलाई, निर्वाचन आयोगको प्रमुखलाई, अख्तियारको प्रमुखलाई र सर्वोच्च अदालतको प्रमुख प्रधान न्यायाधीशलाई बोलाएर शपथ ग्रहण कार्यक्रममा यो अन्तरिम संविधान हामी मान्छौँ अर्को चुनाव नहुँदासम्मका लागि भनेर अन्तरिम संविधान जारी गरेर जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने, प्रत्यक्ष प्रधानमन्त्री हुने, प्रदेश संरचना आजबाट खारेज हुने। सबैभन्दा बढी भ्रष्टाचार यदि काहीँ हुन्छ भने नेताभन्दा बढी भ्रष्टाचार कर्मचारीमा हुन्छ यो देशमा। तपाईँलाई कतिको याद छ? त्यहाँ प्रष्टै भन्नुपर्ने कुनै पनि संवैधानिक आयोगको नियुक्ति, राजनीतिक नियुक्ति बन्द गर्ने नेपालको संविधानको धारा 284, 157 यस्ता यस्ता धाराहरू छन्। यी धाराहरू परिमार्जन गर्ने, यिनलाई चाहिँ तपाईँको पुरै खारेज गर्ने भन्ने हिसाबमा त्यो अन्तरिम संविधान जारी गर्ने अनि त्यहाँ सेना, आर्मी, प्रहरी, नेपाल सरकारको मुख्य सचिव सबले सिग्नेचर गराउने अनि बल्ल चुनावमा जाने। यो भइदिएको भए अहिले नै चुनाव प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जान सकिन्थ्यो। अनि यो नेताहरूको, यो भ्रष्टाचारीहरूको टन्टै साफ हुन्थ्यो। जो चुनावमा जान्थ्यो त्यसले हार्थ्यो, त्यो हारिसकेपछि त्यसको साला लीला समाप्त हुन्थ्यो। अहिले होइन, जुगौँ जुगसम्म लीला समाप्त हुन्थ्यो। के अहिलेका यी तिनवटा टाउकेहरू छन्, यी टाउकेहरू चुनावमा गयो भने जनताले भोट हाल्छ त प्रत्यक्ष निर्वाचनमा हाल्दैन, हामीलाई थाहा छ। तर अब त्यो व्यवस्था रहेन। रातारात त्यो गोल गोल तपाईँको जिलेबी घुमाए जसरी सम्झौता गर्दा गोल गोल घुमाइयो, घुमाएर के गरियो? नेपालको संविधानलाई नै मान्छु पनि भनियो, उल्लङ्घन पनि गरियो। धारा 61 पढ्नुहोस् त एकछिन तपाईँले, कहाँनिर लेखेको छ प्रधानमन्त्री नियुक्ति गर्ने भनेर? यो त अहिले सेना, राष्ट्रपति डराएर यी युवाहरूले अब हामीलाई मार्छन् यदि अहिले प्रधानमन्त्री नियुक्ति गर्दैनौँ भनेर यो टाक्कटुक्क काट्टकुट्ट भैँसिकन गरे जस्तो, यो कपडा सिलाएर टालो हाले जस्तो गरेको। यदि कसैले भोलि आज के भन्दैछन् भ्रष्टाचारीहरू थाहा पाउनु भएको छ? के बोल्दैछन् थाहा छ तपाईँलाई? के ठुलो कुरा गर्छौ? 2-4 हजार मान्छे सडकमा ल्याउँछौ, भोलि सर्वोच्च अदालत जान्छौ, अदालत गएर मुद्दा हाल्छौ, संविधान हेर्छौँ, संविधान अन्तर्गत छैन, हामी सिधै तख्ता पल्टाइदिन्छौँ भन्दैछ। अनि यस्तो लुपहोलको सम्झौता गरेर आउने, यो त बाटो खुला भयो नि त यिनीहरूलाई। म अझ पनि भन्दैछु साथी हो, अध्यादेश ल्याउँछु भन्नुभएको छ। अध्यादेशको सिग्नेचर कसले गर्ने हो? अध्यादेशको सिग्नेचर त राष्ट्रपतिले गर्ने हो, होइन र हजुर? अनि राष्ट्रपतिले संविधान विपरीत ल्याएको अध्यादेश अनि सिग्नेचर गर्छन् जस्तो लाग्छ गृहमन्त्रीज्यू? अनि कसरी तपाईँहरू नयाँ जेनजीहरूलाई भोटर आइडी कार्डमा नाम राख्न दिन सक्नुहुन्छ? त्यो भएको हुनाले म अहिले पनि अपिल गर्न चाहन्छु, कसको कुरा के हो, को कसरी जाने हो, सबैलाई म अपिल गर्न चाहन्छु। यो भ्रष्टाचारीका संरक्षक बाहेक यो देशमा सबै एकजना एकजुट हुने हो भने दाजुभाइ हो, अब एकजुट हुनु सिवायको अर्को विकल्प छैन। के गर्नुहुन्छ भोलि यी भ्रष्टाचारीका ठुल्ठुला यी भ्रष्टाचारी टाउके नेताहरूको निर्वाचन क्षेत्रमा तपाईँ स्वयं मपाई भन्ने मान्छे पनि गयो भने तपाईँले चुनाव दिन सक्दैन। यस्तो सिन्डिकेट छ यिनीहरू। अनि त्यहाँबाट चुनाव जितेर आइएन भने त 185 ल्याउनु त मुस्किल छ त बाबा। 185 ल्याउनुपर्छ। म अहिले पनि बताउन चाहन्छु धेरै साथीहरूलाई यो कुरा, किनभने जेनजी युवा पुस्ताका साथीहरू भर्खरको हुनुहुन्छ, तपाईँहरूलाई संविधानको तपाईँहरू आफ्नो क्षेत्रमा एक्सपर्ट हुनुहुन्छ। तपाईँ कोही इन्जिनियर हुनुहुन्छ, त्यहाँ तपाईँको सबभन्दा राम्रो दखल छ। कोही कानुन पढ्नु भएको छ, त्यसमा तपाईँको राम्रो क्षमता छ। कोही कृषि पढ्नु भएको छ, त्यसमा तपाईँको राम्रो क्षमता छ। कोही सोसल वर्क गर्नुहुन्छ, साह्रै राम्रो सोसल वर्क गर्नुहुन्छ, तर संवैधानिक ज्ञानको कमी छ। अहिले भन्नुहोस् त, ल भन्नुहोस्, अब देश बनाउने हो भने यो चुनाव के का लागि हुन लाग्यो? अब आएको चुनाव भन्नुहोस् त, त्यही जाब हो, फेरि संसद ल्याउनलाई होइन, जो संसद अलरेडी थियो, त्यो दुई चारवटा सांसदहरू नयाँ आउँछ, अनि यसैका लागि यो त ज्यान फालेको। ल अब संविधान संशोधन गर्ने भन्नुहोस्, स्वयं प्रधानमन्त्रीलाई यो भिडियो देखाउनुहोस्, उहाँ त प्रधान न्यायाधीश भइसकेका मान्छे हो यो देशको। हामीभन्दा त कैयौँ लाखौँ गुणा उहाँसँग तपाईँको कानुनका ज्ञान र कानुनको खाता र कानुनको ज्ञाता हुनुहुन्छ उहाँ। एकछिन तर उहाँलाई सोध्नुहोस् न एकछिन, प्रधानमन्त्रीले नेपालको संविधान चेन्ज गर्न पाउँछ? त्यो व्यवस्था छ काहीँ? त्यो कहाँनिर छ? जुन दिन हामीले जित्यौँ त्यो दिन अन्तरिम संविधान जारी गरेको भए त्यो दिन चेन्ज गर्न पाइन्थ्यो, तर अब पाइँदैन, किनकि उहाँले नेपालको संविधान 2072लाई टाउकोमा राखेर राष्ट्रपतिबाट उहाँले शपथ खानुभएको छ। त्यो संविधान उल्लङ्घन गर्न पाउने अधिकार उहाँको अब हुँदैन। त्यो भएको हुनाले भोलि निर्वाचन पद्धति कसले चेन्ज गर्ने हो? प्रधानमन्त्रीले चेन्ज गर्ने हो। निर्वाचन पद्धति कानुनले चेन्ज गर्ने हो, संविधानले चेन्ज गर्ने हो। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बन्नका लागि नेपालको संविधानको धारा 76, अहिलेको वर्तमान संविधानको त्यो धारा 76लाई क्यान्सल गरेर त्यसमा 76मा के लेख्नुपर्छ? अब संसदबाट प्रधानमन्त्री होइन, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री लेख्नुपर्ने हुन्छ। त्यो लेख्ने अधिकार कोसँग हुन्छ एकछिन भन्नुहोस् त? राष्ट्रपतिसँग पनि त्यो अधिकार हुँदैन, त्यो अधिकार प्रधानमन्त्रीसँग पनि हुँदैन, त्यो अधिकार मन्त्रीसँग पनि हुँदैन, त्यो अधिकार सर्वोच्च अदालतका प्रधान न्यायाधीशसँग पनि हुँदैन। त्यो अधिकार सिर्फ एकजनासँग हुन्छ, त्यो अधिकार सिर्फ एक वस्तुसँग हुन्छ, त्यो हो प्रतिनिधि सभाको संसदसँग हुन्छ। त्यो अधिकार प्रतिनिधि सभाका सांसद र प्रतिनिधि सभासँग हुन्छ। त्यो प्रतिनिधि सभामा 184 जना सांसद भयो भने मात्र त्यो चेन्ज गर्न पाइन्छ। कि त 184 जना सांसद चाहियो, कि त आन्दोलनबाट फाल्नु पर्यो। आन्दोलनबाट फाल्ने बेला गोल्डेन अपर्च्युनिटीलाई आज हामीले गुमाइसक्यौँ। त्यही आन्दोलनबाट फाल्न सकिन्थ्यो, त्यही राति घोषणा गर्न सकिन्थ्यो, किनकि खड्गप्रसाद ओली पूर्व प्रधानमन्त्रीलाई सम्झौता गरेको होइन हामीले राष्ट्रपतिसँग भन्ने कुरा जेनजी पुस्तालाई थाहा छ। तपाईँहरूले युद्ध जितेको हो, हामी सबैले युद्ध जितेको हो, त्यो कसैसँग सम्झौता गरे होइन नि त। युद्ध जितेपछि अनि पुरानो खोस्टोमा सम्झौता गर्ने हो त? युद्ध जितेपछि त नयाँ अन्तरिम संविधान जारी गर्ने हो। तर त्यो कामबाट हामी चुक्यौँ, स्पष्ट चुक्यौँ। हो, मलाई गाली गर्नुहोस्, तपाईँलाई चित्त बुझेन भने, तर यथार्थ यही हो। यो म किन यो भिडियो बनाउँदैछु? दुईटा कुरा हुन्छ जम्मा, कि त अब 184 जना सांसद ल्याउन सक्नु पर्यो हामीले, अनि नयाँ संविधान चेन्ज गर्छौँ, कि त संविधान चेन्ज पर्दैन, व्यक्ति मात्रै नयाँ आए हुन्छ भन्ने यदि तपाईँलाई लाग्छ भने त्यसका लागि अब हामीलाई कति चाहियो? 140 जना सांसद चाहियो, नियुक्ति गर्न पाइन्छ। होइन भने त 50 सिट हामी ल्याउँला, नयाँ पुस्ताहरू मिलेर, कोही पार्टीहरू मिलेर 50-60 सिट ल्याउँला। अब अरूले 50-60 सिट ल्याउँछ, अनि ती भ्रष्टाचारीसँग मिल्न पर्यो भने अनि मिलजुलको सरकार बन्छ। सिर्फ प्रधानमन्त्री चेन्ज बाहेक यो देशमा अरू केही पनि हुँदैन। त्यो भावनाले अहिले पनि भन्न चाहन्छु, ए साथी हो, मेरो अपिल छ यो सामाजिक सञ्जालबाट, मेरो अनुरोध छ, यो जुङ्गाको लडाइँ छोडिदेऊ। लडाइँ लड्नुपर्ने धेरै लामो छ। एउटा कुनै पनि निर्वाचन क्षेत्रको या कुनै पनि एक ठाउँको, तपाईँको कुनै पनि ठाउँको स्थानीय तहको चुनाव जिते जस्तो हुँदैन। यो एक दुईजना सांसद जितेर सबै काम हुने भइदिएको भइदिया भए तपाईँहरूको घमण्ड जायज छ, मजाले जायज छ तपाईँको घमण्ड। किनभने जम्मा 3 जना सांसद जित्यो, 10 जना जित्यो, 15 जना जित्यो भने जायज छ। यहाँ हामीलाई चाहिएको छ 184, 265मा 184 सांसद चाहिएको छ। यदि जेनजी पुस्तालाई भोट हाल्ने अधिकार भइदिएको भए त्यो पनि सम्भव हुन्थ्यो कि भन्ने लाग्छ। तर जेनजी पुस्ता त भोटर आइडी कार्डमा नाम छैन, अब आजको डाटा अनुसार 20 देखि 25 लाख युवा पुस्ताहरूको भोटर आइडी कार्डमा नामै छैन। अनि तिनीहरूको भोटर आइडी कार्डमा नाम ल्याउनका लागि अहिले के गर्नुपर्छ? अध्यादेश ल्याउनुपर्छ। अन्तरिम सरकारले अध्यादेशै ल्याउन पाउँदैन। त्यो अध्यादेश फेरि मन्त्रीले ल्याएर हुँदैन, राष्ट्रपतिबाट एपोइन्टमेन्ट हुनुपर्छ। तर त्यो राष्ट्रपतिले सिग्नेचर गर्छन् भन्ने ग्यारेन्टी छ तपाईँलाई? गर्छन् यिनले? मर्लान गर्दैनन्। आज त भनिसक्नुभयो त शहीद हुन उहाँ तयार हुनुहुन्छ, तर यो संविधान उहाँलाई तलमाथि गर्न दिन उहाँ तयार हुनुहुन्न। अनि नयाँ जेनजी पुस्ताहरू भोटर आइडी कार्डमा नामै नभएपछि अनि तपाईँलाई यी भ्रष्टाचारीहरूले तपाईँलाई भोट हाल्छन् जस्तो लाग्छ? लाग्छ? यो हेर्नु साथीहरू, कोठाभित्र बसेर फेसबुक चलाए जस्तो सजिलो छैन, यसो स्टाटस लेखे जस्तो सजिलो छैन साथीहरू। मेरो त्यो अपिल मान्नुहुन्छ। मैले कसैलाई नराम्रो भनेको होइन, तर सत्य कुरा यही हो। आज देशभरि हेर्नुहोस् त, यस्तोसम्म आज देश बर्बाद भएको छ। नयाँ पुस्ताहरूको सपना देखेका छन् देश विदेशमा बसेका मान्छेले। आज विश्वभरि छरिएका नेपालीहरूले दिवाली गर्नुभएको छ। आज हजारौं युवाहरूले बलिदान दिएका छन्। अस्पतालमा जाने हो भने गोली लागेर आज मान्छे घाइतेहरू रोइरहेका छन्। आज उहाँहरूको आँसु पुस्न सकेका छैन। उहाँहरूको सपना एकजना प्रधानमन्त्री चेन्ज गर्ने होइन, उहाँहरूको सपना यो देशको भ्रष्टाचारको अन्त्य गर्ने हो। उहाँहरूको सपना यही देशमा रोजगारी सिर्जना गर्ने हो। उहाँहरूको सपना यही देशमा सुशासन कायम गर्ने हो। उहाँहरूको सपना देश विदेशमा छरिएका नेपालीहरूलाई नेपाल ल्याएर यही देशमा सुन्दर शान्त नेपालको भविष्य निर्माण गर्ने हो। त्यसका लागि त संविधान संशोधन आवश्यक होला। त्यो संविधान संशोधन नगरिकन त देश बन्दैन। संसारको कुनै पनि देश बन्ने भनेको त्यसको संविधानले बन्छ। त्यो संविधान राम्रो भयो, त्यसलाई कार्यान्वयन गरियो भने हुन्छ। अब हाम्रो देशको संविधानै गलत छ। हाम्रो देशको संविधानका यस्ता अधिकार छन् कि जुन अधिकार संसदले के प्रधानमन्त्रीले सम्म चेन्ज गर्न पाउँदैन, राष्ट्रपतिले चेन्ज गर्न पाउँदैन। त्यो भावनाले अहिले ठुलो समस्या पैदा भएको छ, संवैधानिक पैदा भएको छ। यी 10,000 मान्छे मात्र सडकमा आए, 1 लाख मान्छे मात्र जम्मा भएर सडकमा आन्दोलन गर्न थाल्यो भने हेर्दै गर्नु साथी हो, आज ज्ञानेन्द्र शाहीले झुटो बोलेको होइन। यिनीहरूले सर्वोच्च अदालतमा मुद्दा हालेर सुशीला कार्कीको सरकार यिनीहरूले हटाइदिन्छन्। यिनीहरूले यस्तो किसिमको अवस्था गरिराखेका छन्। अनि प्रदेश संरचना पालेर जोसुकै प्रधानमन्त्री आफ्नो देश विकास हुन्छ, हुन सक्दैन। त्यो प्रदेश संरचना खारेज गर्न अब हामीलाई 184 जना सांसद चाहिएको छ। त्यो भएको हुनाले म अपिल छ, मेरो अनुरोध छ, सबैले बाटो खुला गरौँ। आजको घोषणा यही हो, सबले बाटो खुला गरौँ। विभिन्न पार्टी विभिन्न दलमा भएका राम्रा मान्छेहरू पनि छन् विभिन्न पार्टीहरूमा, सबै मान्छे खराब छैनन्। यदि राजनीतिक दल र राजनीतिक आस्था यदि खोज्न जाने हो भने स्वयं अहिले आफैले आफै स्वतन्त्र हुँ भन्ने पनि स्वतन्त्र छैनन्। एकछिन खोज्नुहोस् त, उहाँहरू कोही माओवादीमा काम गरिरहेका छन्, कोही समाजवादीमा काम गरिरहेका छन्, कोही राप्रपामा काम गरिरहेका छन्। ल भन्नुहोस् त, हो अहिले छन् कि छैनन् भन्ने कुरा ठुलो कुरा हो, र अब हुन्छन् कि हुँदैनन् भन्ने कुरा ठुलो हो। त्यो भएको हुनाले सबै साथीलाई मेरो अपिल छ, आज मैले यो भिडियो सार्वजनिक गर्नुपर्ने आवश्यकता थिएन भन्ने लाग्थ्यो, तर मेरो आज आवश्यकता देख्यो मैले। किन देख्यो भने आज हजारौँ युवाहरूको सपना छ। यो सपना हामी एक ठाउँमा आएनौँ, एक ठाउँमा जुटेनौँ, फोन उठाउने गरेनौँ। बिचरा मान्छेहरू हेर्नुहोस् त, सामाजिक सञ्जालमा मैले कमेन्ट हेरिराखेको छु, जनताका जनप्रतिनिधिले फोन उठाउँदैनन् भनेपछि भोलि केपी शर्मा ओलीभन्दा बढी अटोक्रेट हुँदैनन् भन्ने केही ग्यारेन्टी छ? जनताका जनप्रतिनिधि त जनतासँग कुरा गर्नुपर्छ हजुर। त्यो भएको हुनाले अहिले जसरी पनि हुन्छ सबैसँग कोअर्डिनेसन गर्नुहोस्, खुला वातावरण बनाउनुहोस्, गेट खोल्नुहोस्, ढोका खोल्नुहोस्। ढोका खोलिसकेपछि त्यहाँभित्र राम्रा मान्छे पनि आउँछन्, नराम्रा मान्छे पनि आउँछन्, अनि छान्नुहोस्। मैले आज पनि भन्दैछु, मैले अहिले फेसबुकमा यसरी आएर लाइभ आए जस्तो सजिलो छैन। युद्ध जित्न सजिलो छ साथी, जितिसकेको युद्धलाई टिकाउन गाह्रो हुन्छ। सगरमाथा चढ्न सजिलो छ, तर चढिसकेपछि त्यसमा टिकिरहन गाह्रो छ। तपाईँ सबैलाई थाहा छ। त्यही भएको हुनाले म यो भिडियोको अन्तिमतिर आएर भन्न चाहन्छु सबैलाई, सबैले पहल गरौँ, उत्तर दक्षिण पूर्व पश्चिम सबै युवा साथीहरू तयार गरौँ। अब एउटा राष्ट्र निर्माणको एउटा शक्ति निर्माण गर्ने ढोका बाटोहरू खुला गरौँ। एक ठाउँमा आउँ, एक ठाउँमा नआइकन देश बन्दैन। म आज पनि अपिल गर्न चाहन्छु पत्रकार साथीहरू, त्यो टुकुरीहरूको ग्रुप बनाएर देश बन्दैन। यदि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भइदिएको भए तपाईहरु कोही पनि आउनु पर्दैन थियो, एक्लै पनि चुनाव लड्न सकिन्थ्यो। तर यो देशमा अब हुने चुनाव प्रत्यक्ष निर्वाचित कार्यकारीको होइन, अब हुने चुनाव सांसदहरूको। 165 ठाउँमा निर्वाचन हुन्छ। 165 ठाउँको निर्वाचनमा बहुमत ल्याउन सक्नुपर्छ। त्यसका लागि 165 जना मान्छे त A1 चाहियो नि, नम्बर 1 फर्स्ट क्लास चुनाव जित्न सक्ने मान्छे चाहियो 165 ठाउँमा। यदि त्यो गर्न सकेनौँ भने 275 मध्ये 185 सिट ल्याउनु पर्यो, 184 ल्याउनु पर्यो, बल्ल संविधान संशोधन हुन्छ। 140 सिट ल्याउनु पर्यो, 138 सिट ल्याउनु पर्यो, 140 138 को बीचमा ल्याउनु पर्यो, बल्ल सरकार बन्छ। होइन भने आज के भयो, रातभरि करायो दक्षिणा हरायो, 12 वर्ष रामायण पढ्यो सीता कसकी जोही भने जस्तो हुन्छ। 12 वर्ष कुकुरको पुच्छर ढुङ्गामा राख्यो बाङ्गाको बाङ्गै हुन्छ, यसको कुनै परिणाम आउँदैन। त्यही भावनाले अहिले म तपाईँलाई अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, ढोका खोलौँ, ओपन हौँ, सब एकजुट बनाउँ। बस यही हो भिडियोको सन्देश। जय राष्ट्रवाद, जय नेपाल।